नमस्कार दर्शकबिन, नेपाल टाइम्स अपडेटमा छौँ हामीहरू यहाँ अहिले र यहाँहरूलाई आज हामी जानकारी गराइरहेका छौँ। भारतमा पछिल्लो केही दिनदेखि आन्दोलन चर्किरहेको छ। नागरिकता विधेयकको विरोधमा भारतमा भइरहेको प्रदर्शन हिंसात्मक रूपमा बढ्दै गएको छ र शुक्रबार मात्रै नयाँ दिल्लीको प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले दिल्ली गेटमा नै आगो लगाएका छन्, जुन चाहिँ अहिलेको यहाँहरूलाई ताजा अपडेट यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यस्तै दिल्लीको दरियागञ्ज क्षेत्रमा प्रदर्शनकारीले गाडीमा समेत आगो लगाएका छन् भने त्यस क्रममा भिडले प्रहरीमाथि ढुङ्गा समेत वर्षाएका छन्। प्रहरी र प्रदर्शनकारी बीच अहिले मुठभेड जारी छ। केही स्थानमा प्रहरीले आन्दोलनकारीहरूलाई तछाड मछाड पार्दै तित्तर-बित्तर पारेका छन्। प्रहरीले उनीहरूलाई तित्तर-बित्तर पार्न पानीका फोहोरा समेत प्रयोग गरेका छन्। नागरिकता कानुनको विरोधमा शुक्रबार दिल्ली र उत्तर प्रदेशमा हिंसात्मक प्रदर्शन भइरहेको छ। उत्तर प्रदेशका 20 जिल्लामा प्रदर्शनका क्रममा हिंसा भएको छ र हिंसा बढी नै रहेको छ। यसलाई तत्कालै यस विषयमा हुन त अहिले भारतमा यस विषयमा बैठक समेत बसिसकेको छ, तर यस विषयमा थप बैठकबाट के निष्कर्ष निस्क्यो वा के निष्कर्ष आउनेवाला छ यस विषयमा कुनै अहिले निर्णय निस्केको छैन। फिरोजाबादमा प्रहरीको गोली प्रहारबाट एक युवकको मृत्यु भयो भने कानपुरमा 8 जना तथा बिजनौरमा 3 जनालाई गोली लागेर उनीहरू घाइते भएका छन्। शुक्रबार गाजियाबाद, मरेठ, सुल्तानपुर, गोरखपुर, कानपुर लगायतका विभिन्न स्थानमा प्रहरी र प्रदर्शनकारीबीच भिडन्त भएको छ र अहिले पनि नयाँ दिल्लीमा भिडन्त जारी नै छ। यस्तै दिल्लीमा चर्को प्रदर्शन भएपछि 6वटा मेट्रो स्टेसन समेत बन्द गरिएको छ। यहाँहरूलाई यो विषयमा हामी थप जानकारी गराउने नै छौँ। हेर्दै हुनुहुन्छ नेपाल टाइम्स र यहाँहरूलाई यस जानकारीको विषयमा तपाईँहरूसँग केही प्रतिक्रिया छ, केही कमेन्ट गर्न सक्नुहुनेछ तपाईँहरूले हाम्रो कमेन्ट बक्समा। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, हाम्रो फेसबुक पेज लाइक गर्नुहोस्। यो भन्दै पुनः नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म सोनु कुमार दास बिदा माग्छु। नमस्कार।